NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, हाम्रो देशमा पछिल्लो समय धेरैभन्दा धेरै रियालिटी सोहरू बनेका छन्। रियालिटी सोलाई जनताले कति मन पराएका छन्, रियालिटी सोको क्वालिटी साँच्चीकै कस्तो छ, रियालिटी सोबाट कति फाइदा नाफा भएको छ, कलाकार कति खुसी छन्, निर्माताहरूले कति पैसा कमाए, जनताहरूले कति हेरे र स्पोन्सरहरू कति आएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा एउटा यस्तो रियालिटी सोको तिनजना हुनुहुन्छ, singing star Nepal reality show आउँदैछ, प्रतीक्षा गर्नुहोस्, कहिले? कमिन शनिबार। तर यो रियालिटी सोमा के के छ त कन्टेन्टमा, र यो रियालिटी सो किन उत्कृष्ट बन्न सक्छ, यसको आधार कारण के हो? आज हाम्रो बिचमा दुईजना जज हुनुहुन्छ, एकजना डाइरेक्टर हुनुहुन्छ। यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर त्रिशला गुरुङजी आएर हुन्छ, ठिक छ?
अल गुड दाइ, thank you, नमस्ते।
तपाईँ त डाक्टर, कसरी गायिका बन्नुभयो?
हजुर। I think दाइ सोसियल मिडियाको प्लेटफर्मले त्यहाँबाट चाहिँ भाइरल भइयो अनि अपर्च्युनिटिजहरू आउँदै गयो अनि गर्दै
धेरै आए मान्छेले बोलाए।
हजुर, त्यही, अनि त्यहीँबाट मेरो सङ्गीत यात्रा चाहिँ सुरु भयो।
तपाईँको पहिलो गीत कुन चाहिँ हो जीवनमा तपाईँले गाउनुभएको एकदम पपुलर भएको गीत?
पपुलर गीत चाहिँ मेरो उकाली चढौला, हाम्रो उदय सोताङ र मल्लिना सोताङजीको।
त्यो गीत गाउनुहोस् न, तपाईँलाई चिनाएको गीत।
कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो, उकाली चढौला हे ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, हो तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
अर्जुन पोखरेलजी, अब तपाईँ गायक सङ्गीतकार, अब जज बन्नुभएको छ,
हजुर दाजु।
किन तपाईँको ध्यान त्यतातिर गयो, गायन क्षेत्र छोडेर जजतिर गयो, कारण के?
यस्तो हो, यसको मतलब त्यो म छोडेको छैन, किनकि अहिले पनि म सङ्गीतको काम गरिरहेको छु, गीत लेख्ने काम गरिरहेको छु, पछिल्लो समयमा बनेका 8-10वटा चलचित्रको काम गरिरहेको छु। त्यो सँगसँगै
एउटा गायक सङ्गीतकार जजमा जाँदाखेरि समय कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
यो चाहिँ म हजुरबाट प्रभावित हो दाजु, किनकि हजुरलाई मैले पुतली सडकमा हजुरको रिपोर्टर्स क्लबदेखि चिन्छु, मेरो पनि इन्स्टिच्युट त्यहीँ हो। हजुर एउटा मान्छेले यति कायापलट गर्न सक्नुहुन्छ भने त्यसको थोरै अंश म पनि सक्छु भनेर म हजुरबाट प्रभावित भएर पनि धेरै कुरामा लागेको छु। र यो रियालिटी सोमा जज हुँदा चाहिँ केही
यसबाट फाइदा के के हुन्छ?
यसको फाइदा चाहिँ मेन त यसको फाइदा र घाटा भन्ने चाहिँ अब निर्देशक र निर्माताहरूलाई हुन्छ होला। अब हामीलाई चाहिँ मैले चाहिँ के सोचिरहेको हो भने त्यहाँ जज बस्दाखेरि एक दुईजना राम्रा प्रतिभालाई राम्रो अवसर दिएर लिएर आउन सक्यो भने समग्र गीत सङ्गीतको क्षेत्रलाई फाइदा हुन सक्छ भन्ने हो।
किन तपाईँ गीत र सङ्गीतमा जमेको एउटा प्रख्यात भन्छु म, किन तपाईँको आफ्नै किसिमको क्षमता छ। अर्जुनजी काम गर्नुहुन्छ होइन, कर्ममा विश्वास गर्नुहुन्छ, गीत गाउनुहुन्छ, गीतमा तपाईँको ठुलो लगाम पनि छ।
गीतले मान्छेलाई धेरै किसिमको ऊर्जा पनि प्राप्त गर्छ, दिन्छ।
पक्का।
तपाईँले धेरै गीत गाउनुभयो, तपाईँको सबैभन्दा राम्रो उत्कृष्ट गीत कुन हो जीवनमै क्या सबैले मन पराएको वा वा अर्जुन पोखरेल भनेको गीत चाहिँ कुन हो?
यस्तो छ दाजु, जस्तै के छ भने पहिला कुरो म गीत सङ्गीतकारको हिसाबले एकदम धेरै काम गरेको छु। 116वटा चलचित्रमा सङ्गीतकारको हिसाबले काम गरेको छु। अब गीत त्यस्तै त्यही सङ्ख्यामा मैले गीत पनि लेखेको छु र म्युजिक एरेन्जर गरेको छु र गीत पनि गाएको छु। अब मैले सङ्गीत गरेको हकमा भन्नुहुन्छ भने म त्यो अनुसार भन्छु, जस्तै तिमी रोएको पल, म यस्तो गीत गाउँछु, भन्छु आज मनका कुरा, ओइ झुमा झुम्कावाली, काले केटा, तिमी लाइटर म भएको चुरोट, होइन, म त अलपत्रै पर्छु तिमी नभएको बेला, तिम्रो घरको वरिपरि, होइन, के अरे सँगसँगै सहेको त्योदेखि लिएर धेरै गीतहरू छन् आम श्रोता दर्शकले रुचाउनु भएको। र स्वयं मैले गाएको पनि किन आजकल तिम्रो मन मैलो भएदेखि लिएर चाहिँ के अरे तिमी बिनादेखि लिएर अन्य गीतहरू छन्।
तपाईँले गाएको एउटा गीत गाउनुहोस् त आज।
किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो, किन आजकल तिम्रो मन मैलो भो, हो फेरि हाम्रो लपर्ने कहिले हो, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, साँचो माया गरेको खेल्या छैन खेल, साँचो माया गरेको छु गरे छैन झेल।
अहिलेसम्म कसैलाई झेल गर्नु भएको छैन?
गरेको छैन दाजु, पक्का पक्का, जानी जानी गरेको छैन, नजानी गर्ने कुरा त हुनसक्छ दाजु, जानी जानी गरेको छैन।
साँच्ची के हो? जीवनमा केटीलाई चाहिँ झेल गर्नु भएको छैन,
केटीलाई नि गरेको छैन, कसैलाई जानी जानी कसैलाई डुबाउँछु र कसैको लागि बिगार्छु भनेर म राजनीति कहिले गर्दै गर्दिनँ, त्यो गरेकै छैन।
पवन कुमार भण्डारीजी, अब तपाईँ डाइरेक्टर पनि हुन्छ होइन, लगानी पनि गर्नुहुन्छ, रियालिटी सो ल्याउनुहुन्छ, रियालिटी सोको सम्भावना छ देशमा?
अब केही नगरी त पक्कै पनि अगाडि बढिँदैन। एउटा जे कार्य काम सुरु गर्छौँ भन्छौँ हामी, जे को लागि हामी पढेर आएको एउटा चिज केही न केही त गर्नु पऱ्यो। रियालिटी सो निर्माण अब राम्रो पक्ष के छ भने यो राम्रो के छ भने अब यसमा म आफै पनि रियालिटी सोमा काम गर्दै आएको ब्याक स्टेजमा, अनि त्यो माहौल मनपर्छ मलाई चाहिँ।
राम्रो पक्ष रियालिटी सो क्या, किन तपाईँ आकर्षित हुनुभयो भण्डारीजी?
र उहाँ आउने जुन प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँको ट्यालेन्टले मलाई ताने हो खास। र यो सिङ्गिङ स्टार गर्ने बेला चाहिँ यसको सुरु गर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ खासमा के थियो भने 4-5 जना हामी बसेको थियौँ हाम्रो टिमको मान्छेहरू, र केही गरौँ त अहिले रियालिटी सो गरेर आएछौँ ब्याक टु खालि बस्नुभन्दा हामी केही गरौँ त, आफ्नै गरौँ त, किन अरूमा काम गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। अनि टिमसँग जोड्दै जाँदा अब अर्जुन सर आउनुभयो, त्रिशला म्याम जोड्नुभयो, हाम्रो सनुप सर जोड्नुभयो, त्यसपछि हाम्रो मेन त प्रड्युसर चाहियो अब त्यसको लागि लगानीकर्ता सुरुमा त लगानीकर्ता चाहियो।
लगानीकर्ता छैन, पैसा बिना त चल्दैन रियालिटी सो, चलाउन गाह्रो हुन्छ
अब लगानीकर्ता पनि एकदम सिङ्गरहरूलाई सपोर्ट गर्ने, माया गर्ने, ट्यालेन्टलाई माया गर्ने मान्छे हाम्रो शिखरजी, बुद्धिजी अनि नवराजजी, उहाँहरू चाहिँ ल हामी गर्छौँ त तपाईँहरूलाई ब्याक सपोर्ट हामी गर्छौँ, ल सुरु गर्नुहोस् भनेर अनि सुरु गऱ्यौँ।
ओके,
अब हाम्रो दाइ यहीँ हुनुहुन्छ, रोशन दाइ, उहाँ हाम्रो टिममा दाइले नै सबैजना जति पनि टिममा हुनुहुन्छ अहिले सबैले ब्याकग्राउन्ड काम गर्ने मान्छेले नै रियालिटी सो सुरु गरे। अब हामी कोही पनि यहाँ यो छ त्यो छ भन्ने छैन, हामी सबै ब्याक, त्यही भएर अब एकदम सपोर्ट पनि भयो र म लक्की ठान्छु कि रियालिटी सो ल गरौँ भनेपछि भइ पनि हाल्यो।
होइन? रियालिटी सो बन्यो होइन, राम्रै बनेको होला तपाईँको रियालिटी सो, तपाईँले बनाउनु भएको, तपाईँको टिम राम्रो छ, तर उहाँहरू दुवैलाई तपाईँले किन जज बनाउनु भयो, कारण के हो यसको?
हजुर, thank you sir.
आज खोल्नु त रहस्य
अब अर्जुन सरको त अब अर्जुन सर एउटा गायक पनि हुनुहुन्छ, म्युजिक डाइरेक्टर पनि भयो, कम्पोजर पनि हुनुहुन्छ।
के छ भन्नु त क्वालिटी उहाँहरूको?
र हामीलाई के भने रियालिटी सोमा चाहिँ सिङ्गर प्लस हामीसँग म्युजिक कम्पोजर भएपछि के एउटा फाइदा हुन्छ भने सिङ्गरलाई त अब सिङ्गरै राख्यौँ भने त उहाँले त गायक मात्रै हुनुहुन्छ नि त, उहाँलाई त नोटदेखि लिएर सबै थाहा हुन्छ कि। त के हामीले राख्यौँ भने तिनैजना जजमा डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटी के छ भनेर हामी त्यसरी चाहिँ अर्जुन सरलाई सेलेक्ट गऱ्यौँ पहिलो नम्बरमा। म्यामको भोइस त्यस्तै राम्रो र उहाँ अहिले एकदमै राम्रो गरिरहनु पनि भएको छ र उहाँको पनि एकदम उहाँ आफैमा पनि राम्रो, अनि उहाँको गीतहरू पनि सबै राम्रो, प्लस अब टिम पनि राम्रो छ सबैको।
सोसल मिडियामा उहाँलाई धेरैले मन पराउँछ डाक्टर साहबलाई होइन?
त्यही भएर उहाँलाई पनि हामी त्यो सनुप सर पनि अब आफै उहाँ आफै जज गरेर आइसक्नु भएको राम्रो व्यक्तित्व मान्छे र क्षमता भएको मान्छे, त्यो भएपछि एउटा टिमले सेलेक्ट गरेको उहाँहरूलाई।
होइन, रियालिटी सो त धेरै आइरहेका छन् भण्डारीजी, च्या उम्रिएको जस्तो गरी उम्रिरहेको छ प्रत्येक दिन प्रत्येक हप्ता रियालिटी सो। यो रियालिटी सो उत्कृष्ट, यसको महत्त्वपूर्ण विशेषता के हो?
विशेषता सर यो
ठ्याक्कै यसको सबभन्दा राम्रो क्या ब्युटी पक्ष के हो, सुन्दर पक्ष?
ब्युटी पक्ष के के गरिरहेछ भने एक त अलिकता मौलिक झल्कोस् पहिलो कुरा, र कुनै पनि कन्टेस्टेन्ट आइसकेपछि अरू रियालिटी सोमा कस्तो भने आउनुभयो, गाउनुभयो, जानुभयो, त्यति धेरै प्लेटफर्म नपाएको पनि देख्छौँ त हामी। जस्तो टप 5ले पायो तर त्योभन्दा माथिकोले पाउँदैन। तर हाम्रो टिमको डिसिजन के छ भने जो आउनुहुन्छ टप 15 भित्र परे जो परेको छ अहिले उहाँहरूलाई केही न केही एउटा गीत दिएर हुन्छ कि अब हामी आफैले प्रड्युस गरेर हुन्छ कि अब अर्जुन सर हुनुहुन्छ, उहाँले पनि हेल्प गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ म्याम हाम्रो सनुप सर, हामी सबैले के भन्छ एउटा गीत चाहिँ जाओस्, उसको भविष्य त उज्जवल हुन्छ नि त। त्यही नै एउटा युनिक पक्ष चाहिँ हाम्रो लागि गरिदिने जसरी भए पनि
एउटा गीतमा चाहिँ लगानी गरिदिने, त्यो सम्भव छ?
छ, एकदम छ सर।
त्यसमा पैसा धेरै लाग्छ नि,
होइन, हामी प्लानिङ गरिसकेका छौँ। एक त ब्याकग्राउन्ड काम गर्ने मान्छेलाई अलिक सजिलो पनि हुन्छ, टिम छ,
टिम छ, लगानीकर्ता पनि छ, कुनै समस्या पर्दैन।
पर्दैन सर।
अब तपाईँले भन्नुभयो धेरै रियालिटी सोमा आइरहेको रियालिटी सोमा सबभन्दा राम्रो रियालिटी सो बन्न सक्छ यो सिङ्गिङ स्टार।
कोसिस गर्ने हो सर, कोसिस गर्ने हो। अब त्यो त हजुरहरू दर्शकको अब उहाँहरूको भ्युवर्स के छ, उहाँहरूलाई मनपर्ने त उहाँहरूलाई, हामीले त आफ्नो तर्फबाट जसले पनि 100% नै बनाउँछ, तर उहाँ मन पराउने त आम दर्शक श्रोताहरूले हो, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ के छ कसो छ भनेर।
हप्तामा 2 दिन प्राइम टाइम टेलिभिजन एचडीमा दर्शकले हेर्न पाउँछन्, शनिबार र आइतबार 9 बजे, राइट टाइम होइन, त्यसमा तलमाथि हुँदैन नि।
एकदम सर, एकदम। आइतबार 9 बजे एकदम एकदम हुँदैन, एकदम। घर पुगेर ट्याक्कै रिमोट खोल्नु भने शनिबार र आइतबार आइहाल्छ।
डाक्टर साहब,
हजुर,
तपाईँ बिरामी जाँचिरहेको मान्छे, शल्यक्रिया गर्नु भएको छ बिरामीको? अहिलेसम्म गर्नुभएको छैन? अपरेसन पनि गर्नुभएको छैन?
अपरेसन असिस्ट चाहिँ गरेको छु, तर अब पक्का त्यो
पक्का क्या गहिरै गएर मुटु छिर्ने,
मुटु भन्दा नि मैले बेबीहरू डेलिभरी गरेको छु। त त्यही अब हाम्रो न्युरो सर्जरी भएको बेलामा असिस्ट गरेको छु सरहरूलाई, तर अब त्यही पक्का आफूले नै गएर काटेको त्यो चाहिँ छैन, because त्यसको लागि त मास्टर्स डिग्री चाहिन्छ। सो म त अहिले भर्खर ब्याचलर्समा भविष्यमा।
भविष्यमा गर्ने त्यस्तो डाक्टर भन्ने उत्कृष्ट डाक्टर होइन कि अब गायन क्षेत्रमा लाग्ने कि छोडिदिने, अब चिकित्साको क्षेत्र छोडिदिने क्या,
हजुर हजुर, तर फिलहाल अहिले चाहिँ होइन होइन छोड्ने त होइन, because त्यो कहिले छोड्छु भनेर छोडिने कुरा नै होइन, त्यो छोडेर छोड्ने कुरा नै होइन नि।
माया मारिदिने, अब गीतमा जम्ने उत्कृष्ट गायिका बन्ने।
त्यही त मलाई एकदम माया गरिदिनु भयो मेरो दर्शक श्रोताहरूले होइन, त्यसले गरेर म फेरि वापस चाहिँ अलिक जान अलिक गाह्रो भयो मलाई। तर जसो तसो अब डक्टर डिग्री पनि भयो अनि सिङ्गर पनि भएछु अहिले। अब चाहिँ त्यही अब सिङ्गिङ स्टारबाट केही हुन्छ कि भन्ने आशा पनि छ मलाई, मान्छेहरूले फेरि होइन मन पराइदिनुहुन्छ भनेर। अब त्यसैले नै हजुरको प्रोग्राममा पनि आएको, जनता जान्न चाहन्छमा के राम्रो हुन्छ कि हाम्रो सोलाई भनेर।
अब तपाईँलाई हेर्न दर्शकहरूले 9 बजे शनिबार आइतबार होइन टिभी खोल्नै पर्यो, हेर्नै पर्यो,
हजुर, त्यही कामना छ दाइ।
हेर्छन्।
हजुर, हेरौँ
यो सो उत्कृष्ट कसरी हुनसक्छ?
मलाई।
धेरै सोहरू आइरहेछ नि त अहिले त, रियालिटी सोहरू त
हजुर, धेरै सो, हजुर रियालिटी सोहरू अब अहिले भोइसहरू कति आइरहेको छ, तर one thing that I'm really proud of हाम्रो सिङ्गिङ स्टार नेपाल भन्दा चाहिँ यो हाम्रो फ्रेन्चाइज सो होइन, हाम्रो आफ्नो स्वदेशमै बनेको यो हाम्रो स्वदेश सबै हाम्रै टिमले नेपालमै भएको टिमहरूले चाहिँ बनाउनु भएको छ। र यो पैसा if in case राम्रो गऱ्यो भने सबै हाम्रो टिमलाई नै जान्छ, यो विदेश बाहिर इन्डिया जानु परेन, बाहिर जान्न नि होइन।
बाहिर जाँदैन है पैसा।
सो इलेक्ट्रिसिटी जस्तै कुरा हो कि यो। सो I'm really
जति पैसा आम्दानी हुन्छ यो रियालिटी सोमा स्वदेशमै रहन्छ, पैसा जति बाहिर जाँदैन, विदेशमा पठाउनु पर्दैन।
हजुर, हजुर स्वदेशमै रहन्छ, मै रहन्छ। सो that's हजुर फ्रेन्चाइज भएन, हजुर विदेशमा जानु नपरोस्, अनि त्यो पनि त्यसले गरेर पनि मेरो लागि स्पेसल छ सिङ्गिङ स्टार नेपाल।
अब धेरै कलाकारहरू जन्माउँछन् रियालिटी सोले।
हजुर
यो रियालिटी सोले नयाँ कलाकारहरू दुई चारजना जन्माउन सक्छन्?
डेफिनेटली, because अहिले नै हाम्रो अडिसन राउन्डदेखि कति राम्रो राम्रो कन्टेस्टेन्ट्सहरू हुनुभएको छ, अब कति डिसेबल पनि हुनुभएको छ होइन, तर उहाँको त्यो जुन आत्मविश्वास देखेर नि मलाई चाहिँ त्यही लाइफमा धेरै कुरा छ गर्नु जस्तै भयो कि उहाँलाई देखेर बाँकी छ।
धेरै कुरा गर्न बाँकी छ डाक्टर साहब, सुरुवात हो तपाईँको त।
हजुर त्यही। अनि कहिलेकाहीँ त अब आफू पनि निराश भइन्छ नि त लाइफमा, सोचेको जस्तै हुन्न, त्यो अलिक सोचेको जस्तै नभएर, अलिक हिट नभएर, पपुलर नभएर, त्यस्तो तनाव त छैन।
फेरि किन निराश हुने? कुनै तनाव छ
त्यही अनि उहाँ
जीवनमा? कोही मान्छे मन पराउनु भएको थियो, त्यसले छोड्यो कि त्यस्तो कुनै आयो समय?
गएर त्यस्तो त कहिले नि त्यस्तो समय
ठ्याक्क भन्नुहोस् न नाटिकन,
ल
आज खुलासा गर्नु डाक्टर साहब।
अलिअलि अलिअलि त भइहाल्छ होइन।
तपाईँलाई धोका दिने पनि आए प्रेम गरेर,
जे थियो धोका दिनेहरू पनि, तर उहाँहरूले पछुताइ पनि सक्नुभयो।
मिठो मिठो याद छ,
तपाईँले जित्नुभयो अहिले, तपाईँलाई छोड्नेले अहिले पछुताइरहेछ,
हजुर हजुर, पस्ताउनु भएको भनेर मलाई मेसेजै गर्नुभएको थिएन पछि। अन्त अब यहाँ तर म अहिले खुसी छु, त्यही अब।
अहिले खुसी हुनुहुन्छ।
हजुर,
त्यसैले प्रेम गर्नुभयो होइन, अब प्रेम गर्नेले तपाईँलाई धोका दियो त के हो त अब?
यो त्यही अब पाठ लेसन सिकियो होइन, अब सबै झट्टै ट्रस्ट गर्नु हुँदैन रहेछ भनेर। तर अब त्यही हो, ठिक छ। तर त्यही यो सोबाट चाहिँ मलाई अब हुन्छ नि मेरो कन्टेस्टेन्टहरूले चाहिँ अब देखेर उहाँहरूसँग अब फेरि फ्युचरमा काम पनि गर्न सकिन्छ होइन। सो धेरै पोसिबिलिटिजहरू छ फ्युचरमा गएर। अर्जुन दाईलाई भेटेँ मैले, सनुप दाईसँग, प्रमोदजीसँग अब एउटा गीतको पनि अझै कुरा हुँदैछ होइन। सो नयाँ नयाँ बाटो ढोकाहरू खुलेको छ होइन यो सोको माध्यमबाट।
होइन, डाक्टर गुरुङले धेरै मान्छेहरू पाउनुहुन्छ होइन, तपाईँलाई मन पराउनेहरू हजार छन्।
हजुर,
एउटा गीत गाउनुहोस् न, नारायण गोपालको गीत
नारायण गोपालको नारायण गोपाल भन्ने बित्तिकै फेरि मलाई एउटा मान्छेको हुन्छ क्या,
गाइदिनुहोस्,
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। यति नै लिरिक्स।
मिठो मिठो एकदम मिठो,
धेरै मिठो है, राम्रो स्वर
हजुर हजुर,
स्वर एकदम मिठो छ,
त मिठो छ है,
thank you thank you भाइ।
एकदम मिठो छ।
मलाई कस्तो नर्भस भएको थियो कि आज हजुरको प्रोग्राम सोमा आउने भनेर नि साथीहरू लिएर, ला उनीहरू पनि एकदमै स्ट्यान्ड बाईमा छ कि यो एपिसोड चाहिँ हेर्ने भनेर। I hope मेरो साथीहरू खुसी हुन्छन् होला होइन मेरो आजको इन्टरभ्यू देखेर।
राम्रोसँग तपाईँले तर्क गर्नुभएको छ, बोल्नेस छ होइन।
होपफुली। हजुर,
पछि तपाईँ मान्छेको पनि फेरि म्यासेज आउन सक्छ।
त्यस्तो नहोस् नै, मलाई मेसेज चाहिएन।
अब तपाईँलाई सिफारिस हुन्छ होला फेरि अर्को सोमा जानु पर्यो होला।
हो, त्यस्तो होस् कामना गर्छु।
जीवनमा कहिले पनि चिन्ता नलिनुहोस् क्या, खुसी भइराख्नुहोस्, संसार जित्नुहुन्छ तपाईँले।
धन्यवाद, त्यस्तै होस्।
अर्जुनजी, रियालिटी सोमा तपाईँले अहिलेसम्म कतिवटामा काम गर्नुभयो?
मैले मेन जज भएर चाहिँ यसमै गरिरहेको हो। योभन्दा अगाडि म नेपाल आइडलको गेस्ट जज भएर गएको थिएँ र the voice नेपालको पनि गेस्ट जज भएर गएको थिएँ।
सिङ्गिङ स्टारमा हुनुहुन्छ होइन, प्रतीक्षाको घडी एकदम निकट भइरहेछ होइन, आइरहेछ,
हो, निकट भइरहेको छ। मलाई के भयो भने उहाँहरूले मलाई सुरु भइसक्यो, उहाँहरूले मलाई कल गरेपछि के भएको हो भने दाजु, पहिले चाहिँ के हो भने फ्रेन्चाइज सोहरू नेपालमा हिट छन् होइन।
काउन्टडाउन सुरु भइसक्यो नि, अब
अब त्यो बिचमा नेपाली नै ले बनाएको नेपाली नै कन्सेप्टका सोहरू हिट गर्न पक्का पनि च्यालेन्जिङ छ। तैपनि उहाँहरूको मेहनत र उहाँहरूको त्यो टिमले जुन प्लानिङ गरेको थियो त्यो अनुसार चाहिँ म कन्भिन्स भएर ओके ल म बस्छु। किनकि मलाई जज बस्न अहिले हजुरले भने जस्तो मलाई त्यो हतार पनि होइन कि ल ओके समय छ होइन, अनि ल यसरी राम्रो हुन्छ भने चाहिँ ओके म बस्छु र मेरो साइडबाट पनि मैले के गर्न सक्छु त्यो गर्छु भनेर चाहिँ म टिममा जोडिएर
समय छ नि। अब तपाईँले सिङ्गिङ स्टारमा जज बसिसकेपछि तपाईँको चाम बढ्यो क्या, अब चाम हुन्छ नि।
ओके। झन् यो प्रोग्राममा आएपछि झन् बढी
एउटा सायरी हुनु पऱ्यो नि त हजुरको सायरी। जस उहाँले कति यस्तो सायरीहरू भनिराख्नुहुन्छ, मजा आउँछ कि कमेन्ट गर्दाखेरि पनि।
म त धेरै कुरामा चाहिँ पर्फेक्ट मान्छे हो नि त, तर भन्नुहुन्न, लुकाउनुहुन्छ।
अनि ठाउँको ठाउँमा त्यही त। अनि
लुकाउँदैन दाजु, लुकाउँदैन।
डाक्टर साहबलाई मात्रै कानमा भन्नुहुन्छ होला,
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, सबै हाम्रो कन्टेस्टेन्टहरूलाई होइन होइन, नम्रतालाई होइन होइन, त्यस्तो हुनुहुन्न उहाँ, सबैलाई एक
सबैलाई कि तपाईँलाई मात्रै?
सोको एउटा
समान होइन नि, एक समान हेरेर
सुटुक्क भन्नुहुन्छ डाक्टर साहबलाई। ल भन्नुहोस् त आज सुटुक्क भन्नुहोस् न ल।
भनेको ए
मलाई
सायरी।
सुटुक्क सायरी, उहाँको गायन शैली र मान्छे सरल, गायन शैली नरम, त्यो भित्र प्रीत छ। उहाँलाई बनाएको मेरो एउटा नयाँ गीत छ।
त्यो गीत गाउनुहोस् न त, ल
ओके
वा वा वा,
गाइदिनु दाजु।
गाइदिनुहोस्,
अब उहाँलाई बनाएको भनेपछि त नयाँ गाउनु पऱ्यो है।
गाउने भयो।
त्यो गीतले चाहिँ अब त्यो गीतमा चाहिँ यो गीत मेरो केही दिन पछाडि रिलिज गर्ने प्लानिङमा छु। गीतले के भन्छ भने, माछाले सागर रित्याएको छ र बन्चरीले वन सिद्ध्याएको छ र। माछा सागरमा हुन्छ तर सिद्ध्या छैन। अनि माछीले माटोमा माछी बाँचेकी छ र आमाले सन्तान मासेकी छ र। न आमाले सन्तान मासेको हुन्छ न माछी माटोमा बाँचेकी हुन्छ। त्यो कन्सेप्टमा छ, त्यो हल्का सुनाउँछु है।
हस्,
माछाले सागर रित्याएको छ र बन्चरीले वन सिद्ध्याएको छ र। केटाले सोध्छ, केटीले छैन त नि, कसम छैन त नि, त्यस्तै हो मैले दिने माया, त्यस्तै हो मैले लिने माया, रित्तिन्न कहिले नि सिद्धिन्न कहिले नि, यस्तो भन्दैछ।
कस्तो राम्रो, त्यो क्याची लिरिक्स हो।
डाक्टर साहब निकै खुसी हुनुभयो, यो गीतले तपाईँलाई ऊर्जा प्राप्त भयो,
खुसी हुनुभयो।
हजुर, हिट हुन्छ, राम्रो छ।
यो गीतले मार्केट लिन्छ, ऋषि दाईलाई देखेपछि ऊर्जा दिन्छ।
तपाईँको टेन्सन अब हट्छ।
होइन, फेरि दाजुलाई एउटा कुरो दाजुलाई थाहा नहुन सक्छ, म पनि म्यारिड मान्छे, म पनि म्यारिड मान्छे है।
थाहा छ मलाई, परिवारमा त म्यारिड हुनुहुन्छ, उहाँलाई थाहा छ, उहाँ विवाहित हुनुहुन्छ, डाक्टर साहब विवाहित हुनुहुन्छ, तपाईँ पनि विवाहित हुनुहुन्छ।
ए त्यो क्लियर अहिले नै भनेर मैले भनिदिएर आएँ।
तर उहाँको विगतको कुरा गर्नु नि त, विगतमा उहाँलाई धोका दिनेहरू आए, त्यो गलत भयो।
ए हो आए,
उहाँ जस्तो मान्छेलाई धोका दिए नि त।
त्यही भएर त रोइरहेको छ अरे आज।
यति राम्रो असल डाक्टर गायिका,
हो हजुर,
जे हुन्छ राम्रोको लागि हुन्छ भने।
हो नि, जे हुन्छ त्यही राम्रोको लागि नै हुन्छ।
अहिले त खुसी हुनुहुन्छ नि त। अब त
अहिले एकदमै एकदमै टचवुड।
परिवारमा कुनै समस्या छैन नि त, होइन?
हजुर, त्यसो खास गरी मलाई चाहिँ परिवार त्यस्तो भन्दाखेरि नि घरबाट चाहिँ एकदमै रिस्ट्रिक्ट गर्नुहुन्थ्यो कि गाना गाउने म्युजिकमा नलाग्ने।
टेन्सन छैन नि त परिवारमा। घरबाट किन
हजुर, because अब म डक्टर भनेर मेरो दादा पनि डक्टरै हुनुहुन्छ, डर्मेटोलोजिस्ट हुनुहुन्छ युकेमै, उहाँ त अब कन्सल्टेन्ट भइसक्नु भएछ। अब त्यही डक्टर, अब आफ्नो आमा बुवाको इच्छा डक्टरमै अब पहिला
डाक्टर हरेक क्षेत्रमा जान सक्छ नि, तपाईँको सृजनशीलतालाई कसले मार्न सक्छ?
हो। तर जस बिहा गरेपछि चाहिँ त्यो फ्रिडम पाएको छु मैले आफूले।
अहिले फ्रिडम पाउनु भएको छ नि, अहिले घर परिवारबाट श्रीमानबाट कुनै रोकावट छैन।
हजुर, अहिले छैन, उहाँ त अब हजुर म्युजिक फिल्डमै हुनुहुन्छ, सो एकदमै सपोर्टिभ हुनुहुन्छ।
र साहब
अनि यही सिङ्गिङ स्टारको लागि पनि मलाई चाहिँ ला म रेडी छुइनँ जजको लागि, अझै मेरो गीतहरू अझै पपुलर हुनु बाँकी छ, अझै धेरै काम गर्नु बाँकी छ जस्तै लाग्थ्यो। तर उहाँले चाहिँ पुस गर्नुभयो कि होइन जाउ न, सक्छौ नि तिमी, एनिथिङ is possible भनेर। जे होस् त्यो प्रेरणाले पनि म आज एज अ जज छु यहाँ।
खुला आकाशमा उडेको चरी जस्तो गरी तपाईँलाई छोडिदिनु भएको छ, घरबाट कुनै रोकावट छैन।
एकदमै एकदम छैन छैन।
त्यो राम्रो कुरा।
हजुर,
मिठो मिठो
भण्डारीजी,
हजुर सर।
यो सिङ्गिङ स्टार रियालिटी सोमा कुन कुन जिल्लाबाट कुन कुन ठाउँबाट कलाकारले भाग लिन पाउँछ?
हजुर, यो अल प्रत्येक नेपाल मात्रै नभएर बाहिरको पनि छन्, हाम्रो जस्तो इन्डियाबाट पनि हुनुहुन्छ, अनि नेपालको त कुनै कुनाबाट भइहाल्नु।
विदेशबाट पनि पाउँछन् धेरैले।
हजुर पाउनुहुन्छ, सबैले पाउनु।
कुन कुन देशबाट भाग लिएका छन् अहिलेसम्म?
इन्डियाबाट अहिले त इन्डिया र नेपाल अनि एउटा उता के भन्छ अरे हाम्रो कोरियाबाट आउनुभएको थियो, तर उहाँ चाहिँ निस्किनुभयो अडिसनबाट, आउनु चाहिँ भएको थियो दुई तिन देशबाट।
कोरियाका
अहिले रियालिटी सोमा भाग लिने कलाकारहरूको अथवा नयाँ अनुहारहरूको समस्या के पहिचान गर्नुभयो तपाईँले?
मैले अरू अब आफूहरू पनि काम गर्दा पनि योभन्दा पहिला पनि एउटा रियालिटी सो काम गरेको थिएँ, त्यहाँ म आफै पनि दुःखी थिएँ, किन काम गरेँ जस्तो पनि भएको थियो, लास्टै दुःखी थिएँ म।
ठ्याक्कै तपाईँ पनि दुखी,
अरूको पीडा मै आफै डिरेक्टर थिएँ तर मै दुःखी थिएँ।
किन दुखी हुनुभयो तपाईँ?
अब त्यो म्यानेजमेन्ट अलिकता नभएर
रहस्य खोल्नुहोस् न आज, कमी कमजोर त भन्न सक्नुपर्छ, डराउनु हुँदैन, स्पष्ट राख्नुहोस् न।
अब त्यसमा चाहिँ जुन एउटा डिरेक्टरलाई दिनुपर्ने चिजहरू, एउटा टिमलाई दिनुपर्ने चिजहरू नभएर हामीले काम गर्न पाएनौँ। त्यसमा जुन हिसाबले गर्नुपर्ने सोचेको भन्दा हामीले 50% पनि काम गर्न पाएन। तर सिङ्गिङ स्टारमा के छ भने टिमले यस्तो ऊर्जा दिएको छ कि मैले एउटा चिज भनेर गएर हुन्छु, त्यहाँहरूले रेडी बनाइदिनुहुन्छ कि। तर अब अरू त्यो हेरेर माहौल हेरेर सिङ्गिङ स्टारको कन्डिसनहरू हेर्दा त हामी खुसी। उहाँको प्यारेन्ट्सहरूले अडिसन सकेर जानुभएको छ, कोही आउट हुने प्यारेन्ट्सहरू पनि हामीलाई फोन गरिरहनु भएको छ, ल बधाई छ तपाईँहरूलाई, एकदम राम्रो, हामी एकदम खुसी छौँ तपाईँहरूसँग, हाम्रो बच्चाहरू जानुभयो, हामी जजमेन्टबाट पनि एकदम खुसी छौँ भनेपछि त्यो एकदम अहिलेको खुसीको माहौल हाम्रो लागि चाहिँ।
व्यवस्थापन कस्तो छ, कति खर्च लाग्छ, ठ्याक्कै भन्नुहोस्।
खर्च त अब खर्च त एकदम धेरै लाग्छ सर होइन, अब एकदम धेरै लाग्छ।
धेरै लाग्यो है पैसा,
अब व्यवस्थापन पनि टिमले राम्रै गरिरहनु भएको छ। अब म क्याप्टेन भए पनि मेरो अब हाम्रो टिममा धेरैजना हुनुहुन्छ, उहाँहरूले मलाई त उहाँहरू हुनुहुन्छ र म छु भन्ने एउटा हाम्रो थेगो हुन्छ, जो मभन्दा धेरै डबल काम गर्नुहुन्छ उहाँहरू, राम्रो गर्नुभएको
क्वालिटी छ, क्वालिटीमा नो कम्प्रोमाइजिङ।
छ। कोसिस गरेका छौँ सर एकदमै। अब
क्यामेरा पर्सन रोशन श्रेष्ठले कस्तो काम गर्नुभएको छ,
एकदम दाई एकदमै हाम्रो त कस्तो भने टिममा जहिले पनि आउनुहोस् दाई भन्दा आउनुहुन्छ, सल्लाह दिनुहुन्छ, यो यसो गरौँ, फ्रेमिङदेखि लिएर सबै उहाँहरू गर्नुहुन्छ, मजा आउँछ काम गर्न झन्, एकदम आनन्द सर।
काम गर्न मजा आइरहेछ, आनन्द, कुनै टेन्सन छैन, समस्या छैन, पैसा आइरहेछ, कलाकारहरू जन्मिरहेछ, त्यही होइन?
आयो एकदम होइन, पैसा आउन पनि अब तर्खर छ।
अलिकता नेपाली नयाँ सो भएपछि स्पोन्सरहरूले अलिकता पत्याउन गाह्रो मान्नु हुँदो रहेछ, किनभने उहाँहरूलाई पनि लजिक कुरा हो, धेरै रियालिटी सोहरू आयो गयो, पैसा उठायो नआएको खण्डमा उहाँहरूलाई पनि स्वाभाविक कुरा हो डराउनु।
अब चल्छ, ढुक्क हुनुहोस्। सिङ्गिङ स्टारले मार्केट लिन्छ, बजार लिन्छ, बजार तताउँछ।
Thank you so much sir, thank you एकदम,
यो सुरुवात हो, लगातार अगाडि बढ्नुहोस्,
हो
thank you, thank you sir.
बिचमा नरोक्नुहोस् नि।
एकदम रोक्दैनौँ सर, हामी कुनै पनि हालतमा रोक्दैनौँ
पार्ट 2 पार्ट 3 सम्म जाओस्, कतिसम्म जान्छ?
एकदम।
पार्ट 1 पार्ट 2 पार्ट 3
अब राम्रो भयो, सबैले माया गर्नुभयो भने त हामी पार्ट 2 मात्रै होइन, अब 12-13 कति हुन्छ ल।
लगातार।
अब दर्शक र हाम्रो मेन त हाम्रो स्पोन्सर सरहरूले पनि साथ दिनु पऱ्यो, तपाईँहरूले साथ दिनु पऱ्यो, सबैजनाको साथ सपोर्ट भयो भने पक्कै जान्छौँ।
डाक्टर साहब, पैसा चाहिँ कति पाउनुहुन्छ एउटा रियालिटी सोमा काम गर्दाखेरि? ठ्याक्कै भन्नुहोस्, राम्रै भने कति?
राम्रै राम्रै दिनुभएको छ। अब त्यो अहिले यस्तो नेसनल टिभीमा त नभनिहाल्नु, तर जे होस् मलाई खुसी नै राख्नु भएको छ उहाँहरूले।
तपाईँलाई खुसी राख्नु भएको छ, पैसाको अभाव छैन डाक्टर साहबलाई।
हजुर हजुर, मेन चाहिँ पैसा भन्दाखेरि पनि अब त्यही हो, एउटा नयाँ एक्सपोजर पाइन्छ, मेरो लागि पनि राम्रो एउटा सिक्ने मौका पाइन्छ भनेर हो। पैसा नै त सबै कुरा होइन, पैसा नै हेर्ने भयो त खास
त्यसो पैसा नदिए पनि तपाईँ रियालिटी सोमा काम गर्न तयार हुनुहुन्छ आफ्नो पर्सनालिटीको लागि।
होइन, अलिअलि त दिने ऋषिजी नै, अलिअलि त चाहिन्छ, अलिअलि त चाहिहाल्यो नि।
अलिअलि चाहिन्छ।
अनि इलेक्ट्रिसिटीको बिल, फोनको बिल तिर्नु पर्यो।
तपाईँलाई के को अभाव छ? श्रीमान सम्पन्न,
फेरि म चाहिँ ऋषि दाई, म चाहिँ त्यो बुढाको पैसामा त्यस्तो, मलाई चाहिँ आफ्नो पैसा अलिक इन्डिपेन्डेन्ट छु म। अनि मलाई चाहिँ त्यो हस्बेन्डको पैसा त्यस्तो मलाई चाहिँ I'm so proud.
तपाईँ आफ्नो श्रीमानको पैसा लिँदै नलिने, अहिलेसम्म लिनु भएको छैन।
उल्टै म दिन्छु उहाँलाई पैसा, इनफ्याक्ट लोन हो, एन्ड I'm proud wife जस्तो लाग्छ होइन। म त्यस्तो मलाई अलिक मन पर्दैन त्यस्तो, त्यसैले म के भन्नु, म अब प्रिभिलेज भन्नु कि के भन्नु अब
परिवारहरू लन्डनमा, अरू
होइन। धेरै दुःख गर्नु भएको छ बुवाले पनि त्यस्तो लन्डनमा भनेर, मेरो बाबा अझै पनि हो त्यही।
होइन, लन्डनमा बसेपछि त पैसा त कमाउन सकिन्छ नि त।
अब त्यो पैसा नै हेर्नु भएको भए त म युके गएर अब डक्टरको कमाइ त कति हुन्छ, मेरो दादाको सबै थाहा छ, दादा is earning.
तपाईँको दादाले राम्रो पैसा कमाउनु भएको छ लन्डनमा, मलाई थाहा छैन।
त्यो पैसा हेरेर त्यसैले म नेपालमा के गरौँ होइन, मान्छेले अब मलाई चिनिसक्नु भएको छ, अब एउटा के भन्छ एउटा आइडलको रूपमा लिनुहुन्छ होइन, अनि त्यही हिसाबले के गरौँ न अब भन्ने हिसाबले हो। अनि त्यही I'm not literally after पैसाको पछि चाहिँ म छुइनँ।
रियालिटी सोहरू कतिको निष्पक्ष हुन्छन्? छनौटमा धाँधली हुन्छ नि त, पैसाको चल्कले हुन्छ नि क्या, जसले पैसा दिन्छ त्यो मान्छे विजेता बन्छ अरे हो।
त्यो त ऋषिजी अब म एक्सपिरियन्स, हजुर त्यो एक्सपिरियन्सले थाहा हुन्छ है।
ठ्याक्कै भन्नुहोस् है, अब त जज पनि हो,
मेरो बल्ल त अब हाम्रो 5th suit भयो होला होइन, अब बिस्तारै। तर खै मलाई त्यस्तो नकारात्मक भन्दा नि सकारात्मकतिर चाहिँ फोकस गरेको छु, because मैले अब कति कन्टेस्टेन्ट्सहरू भेट्न पाउँछु। सो त्यस्तो चाहिँ मैले अहिलेसम्म एक्सपिरियन्स गर्न परेको छैन नराम्रो कुराहरू।
त्यस्तो मान्छे भेट्नु भएको छैन यो रियालिटी सोमा।
हजुर हजुर प्रमोद हजुर, बाई the way हाम्रो टिम एकदमै राम्रो हुनुहुन्छ कि, मैले यत्तिकै तारिफ गरेको होइन। हाम्रो पङ्कजजी हाम्रो लाइटको जो हुनुहुन्छ, प्रमोद सर, हाम्रो सनुप दाई आज आउनु भएन, उहाँको छोरी चाहिँ युके जानुहुँदैछ एयरपोर्ट ड्रप गर्न, अनि आज आउनु भएन अर्जुन दाई। सो माहौल कस्तो रमाइलो छ कि त्यहाँ काम काम जस्तै छैन कि। अनि म मेरो आर्टको लागि, आफ्नो रमाइलोको लागि I'm getting paid, अनि I think योभन्दा त भाग्यशाली त को हुनसक्छ होइन। अनि त्यही अब भगवान् अब यो सो पनि राम्रो होस् होइन, यसरी नै नेपालमा बसेर काम गर्न पाइराखौँ है।
त्यसो एउटा गीत गाउनुहोस् न अरुणजीको लागि आज।
ल एउटा गाना गाउँछु है यो परिवेशमा। यो केटा त के साह्रो बाठो हो, के साह्रो बाठो, ढुकिरहन्छ जहिले नि मूल बाटो, अब दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सातो खाइदिने।
मिल्यो उहाँलाई फेरि दाइ उता।
हजुर
राम्रो गाउनुभयो है, टिपिकल नेपाली र एकदम क्या नभई नहुने प्रेमका पारखीहरूको लागि त।
एकदम एकदम मिठो गाउनुहुन्छ, टोन एकदम मिठो,
धन्यवाद।
प्रेम प्रतीक हुनुभयो।
जीवनमा प्रेम के हो डाक्टर साहब? किन गर्ने प्रेम?
प्रेम
प्रेमबाट के प्राप्त हुन्छ?
म जहिले पनि मेरो हस्बेन्डलाई भन्छु, I think त्यो कुछ कुछ होता हैमा भनेको नि फ्रेन्ड लभ is friendship भनेर, त्यतिखेर त ए हुन्थेन, तर साँच्ची नै लभ भनेको चाहिँ मित्रता, एउटा प्योर मित्रता हो रहेछ कि। त्यो केही त्यो मटेरियलिस्टिक कुरासँग पाउने नपाउने कुरासँग त्यो रिलेटेड छैन। लभ भनेको यस्तो प्योर कुरा हो होइन, जुन भगवान् कृष्णले सुदामालाई गर्नुहुन्थ्यो। सो प्रेम चाहिँ त्यही नै हो।
र प्रेम हामीले जसलाई पनि गर्नु मिल्छ। It's not just एउटा स्पाउस, एउटा हाम्रो हस्बेन्ड र त्यसकै बिच हुनुपर्छ भन्ने छैन। प्रेम भनेको आफ्नो आमा बुवा, हजुर हो एकदम हजुर।
एउटा लेम्यानलाई पनि गर्नु पर्यो, जनतालाई पनि गर्नु पर्यो, दर्शकलाई पनि गर्नु पर्यो।
सो
तपाईँलाई मन पराउने मान्छेलाई पनि प्रेम गर्नु पर्यो, तपाईँको फ्यानलाई पनि प्रेम गर्नु पर्यो।
हो नि, सो प्रेम भनेको is friendship.
आमा बुवालाई त गरिहाल्नुहुन्छ।
आमा बुवा त अब उहाँ भगवानै हुनुभयो नि।
सबभन्दा बढी प्रेम कसलाई गर्नु भयो जीवनमा?
मैले चाहिँ सानोमा हुँदाखेरि चाहिँ मेरो दादालाई एकदमै आइडलाइज गर्थेँ होइन। अब उहाँको फेसन सेन्स अनि म्युजिकहरू एकदम मनपर्ने, अनि दादालाई चाहिँ निकै माया गरेँ क्या मैले। अनि त्यसपछि तर पछि जाँदै गएपछि बुवा अझ बाबा मम्मी त अब सँगै हुनु भएर अब त्यो टेकन फर ग्रान्टेड। अहिले चाहिँ मम्मी बाबा युकेमा हुनुहुन्छ, अहिले चाहिँ मम्मीको नि याद आउँछ। तर मलाई मेरो फ्यामिली सबैको नै माया लाग्छ, त्यस्तो छैन हजुर।
सबैको माया लाग्छ।
तर सानोमा चाहिँ मलाई मेरो दादाको एकदम माया लाग्थ्यो कि हामी 10 वर्ष अपार्ट छौँ दादा र म। अनि अब दादाको चाहिँ एकदमै माया लाग्ने, दादा यतिसम्म माया लाग्थ्यो कि दादा उता मणिपालमा पढ्नुहुन्थ्यो पोखरा। अनि अब के पठाउने त अब दादालाई, अब के मम्मीले चाहिँ चाम्रे आलुदम एकदम मन पराउने दादाले, अनि रायोको साग, अनि त्योसँग म पनि के पठाउँछु दादाले। मैले चाउचाउमा 1 रुपियाँ हो कि 5 रुपियाँ थियो कि, मैले लेटर लेखेर ल दादा यो चक्लेट के किन्नु भनेर मैले पठाएको कि दादाले। सो त्यस्तो माया अनि दादाले भन्नुहुन्छ कि बेला बेला पनि तैँले यस्तो गरेको थिइस् भनेर। अनि सो म दादाले चाहिँ एकदम माया गर्थेँ। तर अब दादाको छोराछोरीहरू सबैको माया लाग्छ है, त्यस्तो छैन।
अर्जुनजी, रियालिटी सोहरूमा धाँधली हुन्छ हुँदैन? ठ्याक्क भन्नुहोस् त। भोटिङमा पनि धाँधली हुन्छ, तलमाथि हुन्छ, चल्खेल हुन्छ, आर्थिक रूपमा भन्छन् मान्छेहरू, पैसाको क्या ठुलो बाढी बग्छ अरे त्यहाँ।
यो चाहिँ कस्तो छ भने दाइ हजुरलाई पनि थाहा छ है, के हुन्छ भने टप 10सम्म होला, टप 15सम्म होला, त्यो चाहिँ जजहरूको कारणले आउन सक्छन् प्रतिभाहरू। तर त्यसपछि भोटिङ हुन्छ। अब त्यसलाई धाँधली के भन्ने कि नभन्ने भन्दा त्यो भोटिङ नै त्यो भोटिङ नै त्यसको फर्मेट भयो होइन।
भोटिङमा धाँधली हुँदैन।
त्यही भएर मैले अहिले भनिरहेँ नि, यो प्रोग्राममा सिङ्गिङ स्टार नेपालमा नि भोटिङ हुन्छ। तर मैले अहिले के भनिरहेको छु, हामीले जजहरूले पनि हामीले पनि भोटिङ भएर हुँदाखेरि राम्रो प्रतिभा जब आउट हुन्छ भोट नभएर, उसलाई निराश बनाउँदैन, उसलाई हामीले केही न केही अपर्च्युनिटी चाहिँ क्रिएट गर्छौँ भनिरहेको चाहिँ यही हो क्या। त्यही भएर यसको ब्युटी पनि यो हो जस्तो लाग्छ। जस्तै भोट हाल्न सकेन तर ऊ राम्रो गाउन सक्थ्यो कि, उसलाई चान्स दिने कि नदिने, उसलाई नेपाली सङ्गीतमा welcome गर्ने कि नगर्ने भन्ने कुरा हो।
सिङ्गिङ स्टारको ब्युटी के हो त? ठ्याक्कै निष्पक्ष हुन्छ त्यहाँ विजेताहरू छनौट गर्दाखेरि ठ्याक्कै पैसा नलिकन विजेता बनाउनुहुन्छ, ठ्याक्कै
एउटा त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ फेरि के हुन्छ भने म अब बोलौँ, तपाईँले राम्रो, हामी तिनजना जज 100मा 100% निष्पक्ष जज गरेर अहिले हामीले टप 15मा लिएर छौँ, गरेछौँ हामीले।
निष्पक्ष काम गर्नुहुन्छ।
अब त्यस पछाडि सुन्नु,
दबाब आउला नि त लगानीकर्ताहरूले, भन्ला नि फलानालाई बनाइदिनु पर्ला, के गर्नुहुन्छ तपाईँहरू?
त्यो त अहिलेसम्म त आएको छैन नि त। त्यो आयो भन्ने चाहिँ अब यो फेरि उहाँले बोल्नुहुन्छ आउँछ कि आउँदैन, उहाँहरूले हामीलाई दिनुहुन्छ कि दिनुहुन्न त्यो दबाब भन्ने।
आयो भने
र दबाब आयो भने पनि कुरा के हो भने, दबाब आयो भने पनि भोट कम पाएर आउट हुने प्रतिभालाई चाहिँ मर्न दिँदैनौँ दाइ, यति कुरा चाहिँ ग्यारेन्टी हो। यसको ब्युटी एउटा त्यो पक्का पनि, पक्का पनि त्यो हुँदैन, त्यो चाहिँ पक्का हो।
प्रतिभालाई चाहिँ मर्न दिनु हुँदैन, यो प्रतिभालाई बचाउनु पर्छ, पैसाको लोभमा फस्नु हुँदैन।
किनकि अरू रियालिटी सोमा विनर नभएका दर्जन भाइ बहिनीको मैले आज स्ट्याटस लेखेको छु, नाम मेन्सन गरेर है, उहाँहरूलाई त मैले ब्रेक दिएको छु भने यही सोमा आउनु भयो जसले नेपालकै लगानीकर्ताले नेपाली मूर्ति बनाएका छ
अहिले पछिल्लो समय रियालिटी सोको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ, चर्चा परिचर्चा भइराखेको छ।
भएको छ।
कतिपयले भैँसी बेचेर रियालिटी सोमा आएको, तर के गर्ने, सिद्धियो सम्पत्ति नै सिद्धियो भन्नेहरू पनि छन्।
अनि त्यो त यस्तो हुन्छ सर, अब आफूमा डिपेन्ड पर्छ, बेचेर जाउँ कि म आफ्नो कलाले जाउँ भन्ने कुरा।
होइन, गाईबस्तु बेचेर पनि रियालिटी सोमा भाग लिन आउने मान्छेहरू छन् नि त गाउँघरमा त, के गर्ने?
त्यो त अब गाई भैँसी बेचेर आउने प्रतिभा अब उहाँ गाउने त्यो त उहाँ गाउन सक्ने हो भने चाहिँ त्यो त मैले भने अब गाउनै नसक्ने प्रतिभाहरू भैँसी बेचेर आउनु भएको छ भने पहिला कुरो पहिलो मिस्टेक उहाँहरूले त्यहाँ गर्नुभएको छ।
ती प्रतिभाहरूको प्रतिभा चाहिँ मऱ्यो अरे क्या, किल भयो अरे क्या पैसाको लागि, उनीहरूले पैसा बुझाउन सकेन, दिन सकेन।
आफ्नो प्रतिभालाई आफैले जज गर्नुपर्छ। यदि गाउन सक्ने प्रतिभा चाहिँ हाम्रो सोमा भैँसी बेचेर आउनु भएको छ, गाउन सक्ने प्रतिभा हो भने चाहिँ दाइ म अपर्च्युनिटी दिन्छु र हामी दिन्छौँ पक्का पनि।
त्यो दिनुहोस्, त्यसो एउटा गीत गाउनुहोस्।
ओके, है प्रेमको कुरा गर्नुभयो, प्रेममा समर्पण गरेरै गाउँछु। म मेरो श्रीमतीलाई पनि सम्झिन चाहन्छु, छोरीलाई सम्झिन चाहन्छु, हजुरहरू सबैले आफ्ना आफ्ना मान्छेलाई सम्झिनु होला। उहाँले श्रीमान, हजुरले श्रीमती, उहाँले अब गर्लफ्रेन्ड होला, त्यो हो।
अब गर्लफ्रेन्ड त आउला नि त तपाईँको रियालिटी सोमा।
रियालिटी सोपछि बिहे होला। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
भण्डारीजी, तपाईँले प्रेमै गर्नु भएन जीवनमा,
हजुर सर। प्रेम गरेको हो नगरेको होइन, अब अलिक टाढा बस्यौँ हामी, उहाँ पनि टाढा जानुभयो, म पनि टाढै नेपालै बसेँ, उहाँ बाहिर जानुभयो।
तपाईँलाई छोडेर जानुभयो,
अनि त्यसपछि छोडेको होइन, छोड्या त अब कस्तो भने हामी दुईजनाको गल्ती हो। उहाँले जाम भन्नुभएको थियो, म चाहिँ केही गरौँ अहिले मलाई टाइम दिनुहोस् भने, कोरोना भयो, उहाँ उतै बस्नुभयो, म यतै बसेँ, त्यही छ अहिले।
उता पछुताएर म्यासेज आउने बेला भएछ फेरि।
होइन त्यस्तो छैन, अब अहिले पनि सम्झिन्छु म, नसम्झिने होइन, त्यस्तो नराम्रो भएर अब खै त्यो त थाहा छैन।
विवाह हुन सक्छ? सम्भावना कति छ?
सम्भावना अब अहिले त बोलचालै भएको छैन धेरै बेसी त्यसपछि होइन।
अब अर्को नयाँ केटी आइसक्यो होला तपाईँको जीवनमा,
ला
म फेरि एकदम म सरहरू पनि थाहा छ, म त्यति धेरै आकर्षण हुने मान्छे होइन, कामतिर धेरै ध्यान हुन्छ मेरो, दिनरात कामै हुन्छ, राति 3 बजीसम्म एडिटिङ गर्नु, अब कुन टाइमै छैन, गर्लफ्रेन्डलाई डेट कुन बेला लिएर जानु,
युवती।
ला
त्यही भएर काममा धेरै फोकस छ अहिले, आफ्नो करियरलाई 2-4 वर्ष टाइम दिनु पऱ्यो।
दिनमा कति घन्टा काम गर्नुहुन्छ तपाईँ?
अहिले त एडिटिङ भइरहेको छ सर, राति 3 बज्छ, आज पनि हामी एडिटिङबाटै आएको।
काममा दत्त चित्त भएर लाग्नुपर्छ।
एकदम
सबभन्दा ठुलो कुरा काम हो। कामले नै मान्छेलाई सफल बनाउँछ।
एकदम काम नै अहिले लभ परेकै कामसँग छ भनौँ।
वाउ, मिठो मिठो।
जीवनमा प्रेम गर्नेहरू थिए तर तपाईँले धोका दिनु भएन, धोका दिनेहरू विदेशमा गए।
होइन, अब उहाँलाई पनि धोका दिन भन्न मिल्दैन, उहाँ उता बस्नुभयो, म यता बसेँ, आउनुहुन्थ्यो कहिलेकाहीँ नेपाल, भेट पनि हुन्थ्यो, नहुने होइन, कहिलेकाहीँ भेट पनि भएको छ, त्यस्तो नराम्रोसँग त म भने पनि छैन। अब उहाँ उतै बस्नु, म यता बसेँ, अब मैले टाइम दिन नसकेँ कि उहाँले टाइम दिन नसके, त्यसपछि गफ हुन छोड्यो, बन्द भयो।
अब निष्पक्ष हुन्छ रियालिटी सोमा चाहिँ प्रतिभा छनौट गर्दाखेरि मलाई 50,000ले बिक्री गर्न चाह्यो कसैले, तपाईँको रियालिटी सोमा 50,000 1 लाख 2 लाख दियो भने के गर्नुहुन्छ?
म आफै पनि कन्टेस्टेन्ट भएर आएको,
10 लाखसम्म दियो भने ठ्याक्कै भन्नुहोस्।
अब पैसा दिने त धेरै आउँदो रहेछ, मलाई पनि थाहा पाएको।
जजहरूलाई पैसा दिएर विजेता बनाउने काम गर्नुहुन्छ कि गर्नुहुन्न?
जजहरूलाई पैसा दिएर त पक्कै पनि उहाँहरूको कामप्रति म कलङ्क लाउन चाहँदैन, किनभने उहाँहरू जज भनेको एउटा भगवान् स्वरूप हो, उहाँहरूको कमेन्टले नै कन्टेस्टेन्टको भविष्य बन्ने हो। म त के भने एउटा सेट र राम्रो प्रेजेन्ट गरिदिने हो हामीले, तर भविष्य त उहाँको कमेन्टले बन्ने हो नि त उसको, त्यही भएर उहाँहरूलाई कलङ्क लाग्ने चाहिँ नदिने मेरो चाहिँ धारणा छ। अब हामीले यो अडिसनमा पनि, अडिसनमा कस्तो राम्रो गाएको, तर फेसअप राम्रो आएपछि बिचरा बिर्सिनु भयो होइन। दिपेश नेपाली हुनुहुन्थ्यो एकजना, साह्रै राम्रो गाउने, अनि एकजना अस्ट्रेलियाबाट आउनु भएको साह्रै राम्रो गाउने, उहाँ पनि बिचरा छुट्नुभयो। अब त्यो दुःख लाग्यो कि मलाई पनि, कसरी ल्याउन सकिन्छ, केही चान्स दिन सकिन्छ कि भनेर मैले जजेसहरूलाई दबाब चाहिँ दिएन, बिगारेछ भने बिगारेछ, अब के गर्न सकिन्छ अगाडि भनेर उहाँहरूले पनि छानेर ल्याउनु भयो। र
त्यसो भए तपाईँ पैसामा बिक्री हुने मान्छे होइन, तपाईँलाई पैसामा कसैले किन्न सक्दैन।
होइन, पैसा पनि त नबिक्ने, अलिक गाह्रो छ सर मलाई,
सिङ्गिङ स्टारमा कसैले विजेता बन्न पर्यो भने पैसा दिएर बन्न सक्दैन, गाह्रो छ नि, चलखेल हुँदैन, आर्थिक चलखेल भोटिङमा पनि हुँदैन।
एकदम गाह्रो छ, विजेता गाह्रो छ। भोटिङ त हाम्रो हातमै हुँदैन, अब त्यो भोटबाट रिजल्ट आउने उताबाट हो, म डाइरेक्टर हो, अब डाइरेक्टरलाई त्योसम्म थाहा पनि हुँदैन, उहाँहरूले ल्याएर रिजल्ट दिने हो, हामीले त्यही रिजल्टलाई अनाउन्स गरिदिने हो।
विजेताहरूले के के पाउँछन्? 1 2 3 भन्नुहोस् त, पुरस्कारहरू कस्तो पाउँछन्?
पुरस्कार 20 लाख रुपियाँ राखेका छौँ हामीले जित्नेलाई, अनि टुरको पनि व्यवस्था गरेका छौँ, बाहिर टुर पनि होस् र अब सरहरूकै मतहतमा भएर एउटा दुइटा गीत पनि गर्न पायौँ भने अझै राम्रो हुन्छ। किनभने अहिलेसम्म
टुर कहाँ कहाँ जान पाउँछन् विजेताहरूले? ठ्याक्कै
अहिले आउन त बाहिरबाट अस्ट्रेलियाबाट पनि मागिरहेछन्, अमेरिकाबाट पनि कुरा आएको छ आउन चाहिँ, अब त्यो त पछिको सम्भवको कुरा हो।
अब एवार्ड मात्र होइन, पैसा पनि पाउँछ, पुरस्कार।
त्यो त नभई गाएको के मतलब त, उहाँहरूलाई प्रश्न चाहिँ पाउनुपर्छ, आफूले मेहनत गरेको गाएको, अब आफूले यत्रो मेहनत गरेर रियालिटी सोमा टेकेको छ अनि फ्रीमा होइन, हामीले चाहिँ विनर एकजना मात्रै हुन्छ, हजुर विनर एकजना मात्रै हुन्छ सर सबै ठाउँमा, बाँकी त त्यसै पनि त्यहाँ स्टेजमा आएको त सबै होइन, उहाँहरूलाई त हामी एक्सपोज गर्दैछौँ त, हामी ल्याउँदैछौँ, प्लेटफर्म दिएछौँ, उहाँहरूलाई हामीले प्रोत्साहन गर्नलाई गीत दिइरहेछौँ भने त त्यो पनि त उहाँहरूको एचिभमेन्ट हो नि त होइन।
पहिलोलाई कति, दोस्रोलाई कति, तेस्रोलाई कति? उनीहरूलाई मात्रै दिने, अरूलाई नदिने होइन, बाँकीलाई पनि दिनु पऱ्यो नि, प्रोत्साहन त गर्नु पऱ्यो नि त भण्डारीजी। होइन, विजेता उपविजेता पनि होला नि त।
उपविजेता त पैसै दिएर छैन, टाइटलको लागि त लड्नु पऱ्यो नि सर, भिडन्त गर्नु पऱ्यो नि त, मै हुँ सबैजना त लाग्नु पऱ्यो, विजेता त एउटा हुन्छ।
रियालिटी सोले समाजलाई आज कुन बाटोमा लगेको छ?
अब अहिले रियालिटी सोलाई हेट गर्न पनि मिल्दैन, किनभने रियालिटी सो नभएको भए यति धेरै सिङ्गर पनि पैदा हुँदैन थियो होला, सायद जन्मिँदैन थियो होला। सबै रियालिटी सोबाटै आउनु भएको छ।
माहौल पनि बन्थेन यस्तो,
एकदम यो लेभलको माहौल पनि बन्दैन थियो र हामी पनि त्यो लेभलको काम पनि गर्न पाउँदैन थियौँ होला। रियालिटी सोले नै सम्भव भएको हो।
रियालिटी सोले सम्भव भएको छ, प्रतिभा देखाउन पाएको छन् मान्छेले, होइन? मान्छे चिनिएका छन् समाजमा,
पाएको छैन एकदम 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 सर। अब त्यो भोटले कुन बेला आउट हुन्छ के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर ऊ मान्छे हुँदैन सर।
त्यसमा तपाईँहरूको हात हुँदैन।
आएको छ तर ऊ त चिन्यो नि त, दर्शकले त चिन्नु भयो नि त, अडियन्सले त्यो अडियन्स पाउनु नै उसको लागि त बेइज्जतको कुरा हो नि त खासमा उहाँको लागि।
जितेका मान्छेको भविष्य सुनिश्चित गर्नको लागि तपाईँहरूसँग के छ फर्मुला? ठ्याक्क 1 2 3
फर्मुला भन्ने अब त्यही अब हामी एज अ जज बसेका छौँ होइन।
है। तर पनि त तपाईँ कहाँ आएर मान्छेले गीत गाइसकेपछि विजय भइसकेपछि उसले के पाउँछ क्या भविष्यमा, ऊ कस्तो गायक बन्न सक्छ,
भविष्यमा त I think त्यस पछाडि त उसको जर्नी त्यहीँबाट उसले आफूले नै कायम गर्नुपर्ने हुन्छ।
त्यसमा तपाईँहरूको समर्थन कस्तो रहन्छ?
हामीले अब त्यही अब यदि उसले कोलाबोरेट गर्न चाह्यो भने फ्युचरमा कोलाबोरेसनहरू गर्न सकियो होइन, अब केही रेकर्डहरू गर्ने अब त्यस्तो केही भयो भने हाम्रो स्टुडियो पनि छ, सो त्यहाँ अब होइन रेकर्डहरू गर्ने अपर्च्युनिटिजहरू त अब त्यही सपोर्ट गर्ने, सोसियल मिडियामा उसको गानाहरू सेयर गरिदिने, अब त्यति नै त हो सक्ने अब पोसिबल।
एउटा रियालिटी सोमा विजेता प्राप्त गर्नको लागि सिङ्गिङ स्टारमा के के गर्नुपर्छ, कस्तो हुनुपर्छ त्यो व्यक्ति, त्यो गायक, ठ्याक्कै भन्नुहोस्
I think अब सिङ्गिङ स्टार नेपाल भन्नुभएको छैन, सो एक त नेपाली हुन पर्यो होइन, अनि एक त गाउनुमा राम्रो हुनु पर्यो, अनि स्टारवाला क्वालिटी हुनु पर्यो, मान्छेले हेर्दाखेरि नै ए
कस्तो क्वालिटी क्या
आकर्षित पनि हुनु पर्यो, हेर्दाखेरि राम्रो राम्रो पनि देख्नु पर्यो, तर अनि एट the same time राम्रो गाउने
राम्रो, स्वर मिठो छ, ऊ राम्रो छैन भने के गर्ने, स्वर मिठो छ।
राम्रो त ग्रुमिङ त हो। आजकल अब मिस नेपालहरू हेर्नुभयो भने सबै ग्रुमिङ पहिला कस्तो हुन्छ पछि कस्तो हुन्छ होइन, अब सो I think grooming भयो भने बिस्तारै राम्रो हुन्छ। अब फर इक्जाम्पल कति हाम्रो इन्डियन आइडलमा पनि कन्टेस्टेन्ट नेहा कक्करहरू हुनुहुन्छ होइन, कस्तो हुनुहुन्थ्यो अहिले उहाँ नै अब कस्तो ठाउँमा आइपुग्नु भएको छ। सो जे पनि सो त्यही एउटा प्लेटफर्म क्रिएट गरेको छौँ हामीले होइन, सो त्यो प्लेटफर्म क्रिएट गर्नुभएकोमा म पनि संलग्न हुन पाएकोमा चाहिँ अब एकदमै खुसी छु। सायद भविष्यमा पछि अब मैले पनि के गरेँ भनेर चाहिँ अब उहाँहरूले पनि क्रेडिट दिनुहुन्छ होला।
तर कतिपयको क्रिया प्रतिक्रियाहरू आउँछ स्वाभाविक हो रियालिटी सोमा।
हजुर
कुनै एउटा व्यक्तिले भन्नु पनि भएको छ, म नाम लिन चाहन्न, गाई बेचेर उठीबास भयो रियालिटी सोमा काम गर्दा गर्दा,
हजुर, त्यही
उठीबास भयो क्या, रियालिटी सोमा भाग लियो गाई बेचेर, तर उठीबास भयो।
त त्यस्तो अब त्यही त त्यो त
त्यस्तो अवस्था आउँछ आउँदैन सिङ्गिङ स्टारमा?
त्यस्तो नहोस्, त्यस्तो सुन्न पनि नपरोस्। त्यस्तो के भयो भने सायद अब मेरो तर्फबाट पनि केही सहयोग गर्छु म, तर त्यसरी मलाई त कस्तो त्यस्तो नहोस्, त्यस्तो चाहिँ नहोस् त्यो
तपाईँको आँखाबाट आँसु आयो त।
होइन। त्यो अब त्यो बिचरा होइन, त्यो त राम्रो होइन नि त। त्यो मलाई खास गरी अघि मैले सुनेको थिएँ यो कुरा, तर it's not a के भन्ने, त्यस्तो कसैलाई पनि नहोस्। आफ्नो आमा बुवाको होइन सम्पत्ति सबै लिएर गाई नै त्यो भनेको त अब के भन्नु, अब वर्स्ट सिचुएसन हो कसै त्यो त्यस्तो आउनु उसको लाइफमा नहोस् कसैलाई। अब मैले सुनेँ भने त म त सहयोग गर्छु, कति हुन्छ के हुन्छ होइन, अब त्यसो नहोस् होइन। अब अरू त के भन्नु, फेरि धेरै अब झुटो आश्वासनहरू पनि दिन भएन होइन, साँच्चीकै आयो भने होइन,
जे सकिन्छ त्यही गर्ने।
तपाईँ भावुक बन्नुभयो, एउटा गीत गाउनुहोस्, राम्रो गीत गाउनुहोस्।
अझै सकिन्छ मेरो हातमा। कति सुन्दर छ तिम्रो रचना, कति छ पार तिम्रो महिमा, जबसम्म जिउँछु यो संसारमा गर्छु तिम्रो आराधना। कति सुन्दर छ तिम्रो रचना। Thank you.
अर्जुनजी, रियालिटी सोमा भाग लिने मान्छेहरूको चाहना हुन्छ, उत्साह छ, उमङ्ग छ, ऊ सफल गायक पनि बन्न चाहन्छ, नाम पनि कमाउन चाहन्छ, तर ब्रेक लाग्यो, पहिलो रियालिटी सो ऊ फेल हुन्छ। त्यस्ता व्यक्तिलाई हामीले कसरी प्रोत्साहन गर्ने?
त्यो त कस्तो छ भने कुनै समय यो सङ्गीतको क्षेत्रमा आउँदाखेरि म 3-4वटा त्यस्तो प्लेटफर्मबाट आउट भए मान्छे हो दाजु। पहिला कुरो त के छ भने आफूले मेहनत गर्नुपर्छ। आज हामी कहाँ भिड्न आएका प्रतिभाहरू आजको 2 वर्षपछि अझै बढी खारिन सक्छन्। आज हामीले ठिकै लागेको मान्छे अझै 2 वर्षपछि निकै राम्रो बन्न सक्छन्। त्यो भएर कहिलेकाहीँ प्रतिभाले आफ्नो समयलाई वेट गर्नुपर्ने हुन्छ, त्यो समयमा सिक्नुपर्ने हुन्छ।
अहिले उहाँले भनेको कुरामा हामीले के गर्न सक्छौँ, गाई बेचेर आएको, भैँसी बेचेर आएको, यो हामीले नै सुन्छौँ। दाइ मैले आज पनि भोट हालेको पैसाको ऋण तिरिरहेको छु भन्ने गाई गायिकाहरू धेरै भेट्छु अहिले पनि, मैले गाउन लगाउँदा आउँदा पनि होइन। तर कुरा के हो भने आउट भइसकेपछि पनि छैन,
होइन, घरमा आमा बाबासँग पैसा छैन, छोराछोरी राम्रो बनोस् भन्ने चाहना हुन्छ, रियालिटी सो आइरहेछ, त्यहाँ जाने प्रतिभा देखाउने, नाम कमाउने सपना त धेरैको छ नि त।
चाहना हुन्छ। मलाई पनि मेरो आमाले गाई बेचेर नै मेरो हार्मोनियम किन भनेर काठमाडौँ पठायो, म त्यही पैसाले हार्मोनियम किनेर सङ्गीत सिक्न थालेकै हो होइन। तर के हो भने हामीले चाहिँ त्यो सङ्गीत रूपी सागरमा पौडिन खोजिरहेका ती राम्रा प्रतिभाहरूलाई चाहिँ हात समातेर पौडिन सिकाउने हो र हाम्रो साइडबाट बचाउने कोसिस चाहिँ हुन्छ, आजसम्म भइरहेछ क्या दाजु।
ती प्रतिभालाई बचाउनु पर्यो नि त। तर कतिपय रियालिटी सोमा मान्छेहरू भाग लिन्छन् होइन, विजेता बन्छन्, तर व्यवस्था गरिदिन्छ,
त्यो चाहिँ फेरि कस्तो हुन्छ भने रियालिटी सोले
कहाँ गइरहेछ, के गरिरहेछ, कसरी उसले जीवन बिताइरहेछ, उसको विगतदेखि वर्तमान र भविष्यसम्मको बारेमा चासो चिन्ता छैन नि त।
त्यो चाहिँ छैन, त्यो आफूले रोपेको फुल चाहिँ फुलाउने कोसिस चाहिँ हुनुपर्छ भन्ने लाग्छ। फुल आफै फुल्ने हो भन्नु कति स्वाभाविक अस्वाभाविक छ, आफूले मलजल सकेसम्म चाहिँ गरिदिने कि भन्ने चाहिँ हो। त्यतिको नैतिकता चाहिँ हामी सबैले देखाउँ, हाम्रो नेपालमा भएका प्रतिभाहरू डिप्रेसनमा नजाओस् भन्ने चाहिँ लाग्छ। त्यो कोसिस हामीबाट हुनुपर्छ भन्ने हो। मैले पनि के कति गरेको छु, म जस्ता सङ्गीतकार, निर्माता, निर्देशक समग्र सबैले लाग्नुपर्छ भन्ने हो।
एउटा कर्णालीको अथवा हुम्ला जुम्लाको एकजना प्रतिभा काठमाडौँ आउनुभयो, गाई बेचेरै आउनुभयो, सिङ्गिङ स्टारमा उहाँ भाग लिनुभयो, उहाँ विजेता बन्नु भएन। त्यसपछि उहाँको त परिवारमा त उठीबास हुन्छ नि त फेरि।
त्यो त मैले भने,
त्यसलाई हामीले कसरी संरक्षण गर्ने?
त्यो त उहाँ यदि राम्रो गाउनुहुन्छ भने म उहाँलाई राम्रो गीत दिन्छु। हुन त म भगवान् होइन दाइ, मैले उहाँलाई कायापलट गरिदिन सक्न पनि सक्छु, नसक्न पनि, दुइटै सम्भावना रहन सक्छ।
घर बेचेर आउला मान्छेहरू होइन,
त्यो त हो, उहाँलाई चाहिँ राम्रो गीत दिएर गाउने अवसर राम्रो जुटाउँछु। यदि राम्रो गाउनुहुन्छ भने, यदि चल्यो भने त उहाँले एउटा गाई बेच्नु होला, 100वटा गाई किन्नुहुन्छ क्या दाइ। गाई गाईको त इन्कम त्यस्तो छ नि, बुझ्नु भएन? त्यो भएर त्यो गाउने अवसर चाहिँ हामी जुटाउँछौँ क्या,
त्यो अवसर जुटाउनुहोस्, प्रतिभा बचाउनुपर्छ।
जुटाउँछौँ। तपाईँले भनिरहेको प्रतिभा पनि अहिले यही टिभीमा भन्छु, तपाईँले भनिरहेको प्रतिभा पनि यदि साँच्चै राम्रो गाउने हो भने म यही टिभीमा भन्छु, मलाई कन्ट्याक्ट गराइदिनुहोस्, म एक हप्तामा गीत रेकर्ड गरिदिन्छु। यदि उहाँ गाई बेचेर आउनुभयो र त्यो अवस्थामा पुगेको मान्छे हो भने, मैले योभन्दा अगाडि 10औँ प्रतिभालाई त्यो गरिसकेको छु भने उहाँ मेरो 11औँ हुन सक्नुहुन्छ, त्यसमा मलाई समस्या छैन दाइ। तर उहाँले राम्रो गाउनु चाहिँ पर्यो, किनकि त्यो आवाज भनेको मैले जनमासमा पुऱ्याउने हो, जनमासले रुचाउनु पर्छ क्या।
पछिल्लो समय आएका रियालिटी सोहरू कस्ता छन्?
त्यो त हरेक
व्यापार गर्ने खालका छन् कि प्रतिभा दिने खालका छन् कि सृजनशील छन् कि कन्टेन्टमा, विषयवस्तुमा?
त्यो त जस्तो के भने रियालिटी सो भने चाहिँ कस्तो हुन्छ भने दाजु, म एक लाइनमा के भन्छु भने रियालिटी सोले एकजना मान्छेलाई, केही प्रतिभाहरूलाई एक टाइम मात्र स्टार बनाउन सक्छ, तर निर्माता अथवा त्यो सर्जकले चाहिँ एउटा प्रतिभालाई बार बार स्टार बनाउन सक्छ। रियालिटी सो र सर्जकहरूमा फरक यो छ। र अर्को चाहिँ के भने रियालिटी सोमा धेरै खर्च लाग्छ, सबै उहाँ यहीँ हुनुहुन्छ, उहाँको 2 करोड लाग्यो होला, 3 करोड लाग्यो होला, त्यो 3 करोड विज्ञापनबाट मात्र उठ्दैन होला, भोटबाट पनि उठाउनुपर्छ होला, उहाँहरूलाई त्यो च्यालेन्ज छ क्या
सिङ्गिङ स्टारमा 3 करोड खर्च भयो है तपाईँको, ठ्याक्कै
मेरो भन्दा नि बढी छ साहबहरूको।
तपाईँको टिमको 3 करोड खर्च भयो,
निर्माताको।
त्योभन्दा नि माथि जान सक्छ, क्वालिटी मेन्टेन
3 करोडभन्दा पनि माथि जान सक्छ, तर राम्रो बनाउनु भयो।
एकदम छ, कोसिस छ, अब भोलि के हुन्छ।
हामी तपाईँलाई साथ दिन्छौँ। रियालिटी सो बनाउनुपर्छ, दर्शकहरूले हेर्नुपर्छ।
हो।
Thank you so much sir.
Thank you.
तिनैजनाले एउटा गीत गाउनुहोस् जुन गीतले रियालिटी सोमा छ नि एउटा तरङ्ग ल्याओस्, सिङ्गिङ स्टार, साँच्चीकै स्टार बनोस् क्या।
नबोली नबोली तिमीसँग नबोली, दिन ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली, दिन ढल्दैन है मेरो तिमीलाई नहेरी।
Thank you.
दर्शक खुसी हुनुहुन्छ होइन? अब त्यसो एउटा गीत तपाईँ पनि गाउनुहोस् ल।
हजुर। गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, डुलिरहने यो मन चोरी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि
क्या राम्रो, क्या मिठो होइन, उत्कृष्ट गीत गाउनु।
Thank you.
Thank you so much doctor साहब।
Thank you.
Arjunji, Bhandariji, कार्यक्रम आइदिनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you sir.
अगाडि बढ्नुहोस्, सिङ्गिङ स्टारलाई उत्कृष्ट रियालिटी सो बनाउनुहोस्। Thank you so much, नमस्कार।
Thank you, Thank you.
thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.